पनि मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। यो देशलाई माया गर्दा चाहिँ दुनियाँभरका मान्छेले गाली गर्दो रहेछ। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ। मैले किन गाली खाइराख्नु परेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु म, होइन? यो देशलाई सम्झेर थुप्रोचोटि रोएको छु, थुप्रोचोटि हाँसेको पनि छु। रोए यो देशसँग, हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने गीत गाउने मान्छे, यो देशको सबैभन्दा सानो मान्छे, म आफूलाई त्यो सम्झन्छु। तर यो देशमा कसैले पनि मलाई नहेपोस् भन्ने मान्छे पनि हुँ फेरि त्यति नै खेर। त्यस्तो खालको एउटा बेसिक बुझाइ राख्ने मान्छे हुँ म। आज पनि मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विद्वान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया सम्झना छ। यसरी नै मलाई गाली गरिरहनु।